खानेपानीको समस्या। दर्शकवृन्द, धरान स्थित रहेको फोक्लेन 17 मा विगत केही दिनदेखि खानेपानीको समस्या भइरहेको छ। धेरै निर्वाचन सम्पन्न भए पनि, धेरै नेतालाई मतदान गरे पनि अझै निरन्तर पानी आउन सकेको छैन। चुनाव आउँदा खानेपानी ल्याउँछौँ भनेर भोट माग्न आए पनि समस्या भइरहेको त्यहाँका जनता बताउँछन्। हुन त धरानका मेयर हर्क साम्पाङले खानेपानीको व्यवस्थापन गरिराख्नु भएको छ, तर पनि त्यहाँका जनता अझै बारम्बार खानेपानीको समस्या भोगिराख्नु पर्ने भएको छ। ल हेर्नुहोस् यो रिपोर्ट।
हो, फोक्लेन भन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ एकदमै धेरै पानीको दुःख। यहाँ हेर्नुहोस्, रोडमा चाहिँ एकदमै धेरै भाँडाकुँडाहरू राख्नु भएको छ अनि गाडीले पानी ल्याइदिन्छ कि भनेर। अनि एकदमै धेरै बिजोग भएको
हाम्रो यो धरान 17 फोक्लेनमा पानीको अभावले गर्दाखेरि हाम्रो अहिले पानीको ट्याङ्कर सानो सानो आइराखेको छ। अनि यही पानीको ट्याङ्कर अहिले मगाएर ल्याइराखेको छ र अहिले पालोमा राखिरहेको छौँ।
यति धेरै छ भाँडाकुँडाहरू। अनि गाडी चाहिँ उतापट्टि गएको छ।
भाँडाकुँडा त्यति धेरै छ, साह्रै दुःख भइरहेछ पानी खान नपाएर।
अनि हामी एकदमै धेरै पानी गाह्रो भइरहेछ। 15 दिनदेखि चाहिँ हामीले पानीहरू चाहिँ धारामा थाप्नु पाएको छैनौँ। अनि यो पानीको ट्याङ्कर पानी थाप्न आउनुभएको होइन? पानी आयो, अब कति कति दिनुहुन्छ? यति धेरै बिजोग छ यो 17 नम्बर वार्डमा चाहिँ। भर्खर पानीको ट्याङ्कर आउँदैछ। एकदमै धेरै पानीको दुःख छ। सबैजनाले भाँडाकुँडा भेला पार्दै हुनुहुन्छ यहाँ। थाप्नु पाउने चाहिँ कति कति हो थाहा छैन।